भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा 72 जना भन्दा धेरैले आफ्नो ज्यान गुमाए। तत्कालीन प्रधानमन्त्री केपी ओली आफ्नो ज्यान जोगाउन भागे, सेनाको सुरक्षामा हप्तौं बसे। तर अहिले फेरि उनी नक्कली राष्ट्रवादी छवि देखाउँदै टाउको उठाउने प्रयास गर्दैछन्। अघिपछि गुन्डाहरू राखेर फेरि चुरीफुरी गर्दैछन्। कालापानी, लिपुलेक लगायत गुमेको भूमि नेपालको अधीनमा ओलीले ल्याएका कारण भारतले ओलीलाई हटाउने भूमिका खेल्यो भन्ने भ्रममा उनका दास कार्यकर्ताहरू रमाइरहेका छन्। अर्कोतिर काङ्ग्रेसमा देउपा अनि माओवादीमा प्रचण्डले पनि सुध्रिने छाटघाट देखाएका छैनन्। देउपाको घरमा भेटिएको पैसा नक्कली हो अनि पैसा जलेको भाइरल भिडियोहरू पनि एआईबाट बनाइएको हो भन्न थालिएको छ। अर्थात् ओली, देउपा र प्रचण्डले यत्रो नरसंहार भयो तर अलिकति पनि जिम्मेवारी बोध गरेनन् अनि नयाँ पुस्तालाई पार्टी छाडिदिने सङ्केत पनि देखाएका छैनन्। नमस्कार, म सुमन बराल। आजको भिडियोमा म जेनजी आन्दोलनपछि देशको राजनीतिमा आएको नयाँ अवसर र सम्भावित चुनौतीबारे कुरा गर्नेछु। हजुरहरूको विचारमा जेनजी पुस्ताहरूको भावना र माग सम्बोधन गर्न अब कसले नेतृत्व गर्नुपर्छ अनि देउपा, ओली, प्रचण्ड नेतृत्वको काङ्ग्रेस, एमाले र माओवादी कि नयाँ दलले जित्ला चुनावमा? कृपया आफ्नो धारणा कमेन्टमा लेख्नुहोला। नेपालको प्रत्येक ठुलो आन्दोलनपछि उक्त आन्दोलनको नेतृत्व गर्ने दललाई जनताले विश्वास गरेर चुनावमा पनि जिताएका छन्। जस्तै 2007 सालमा राणा शासन अन्त्य गरी प्रजातन्त्र ल्याउन काङ्ग्रेसले नेतृत्व गर्यो, जनताले उनीहरूलाई जिताए। त्यसरी नै 47 सालमा पनि पञ्चायत अन्त्य गर्न नेतृत्व गरेको काङ्ग्रेसलाई फेरि पनि जनताले जिताए। 65-63को आन्दोलन नेतृत्व गरेको माओवादीलाई पनि जनताले आशा गरेर जिताए। दुर्भाग्य जनताको विश्वासलाई लत्याएर भ्रष्टाचारी बनेका कारण अहिले जेनजी पुस्ताले फेरि आन्दोलन गर्नु पर्यो। 2 दिनमा सरकार बदल्न सफल पनि भयो। सम्भवतः सरकार बदल्न सफल संसारको छोटो आन्दोलन होला। तथापि योपालि फरक के छ भने आन्दोलन एकीकृत शक्ति दलले गरेको होइन, तर अझै पनि समय भने छ। नेपाली जनता आजित भएका छन् काङ्ग्रेस, एमाले र माओवादीका भ्रष्ट नेताहरूदेखि। रवि, बालेन र हर्कहरू मिल्ने बित्तिकै कम्तीमा स्पष्ट बहुमत आउने प्रबल सम्भावना छ। कुन दल, कुन चुनाव चिन्ह अनि कसको नेतृत्व भन्ने कुरामा अल्झिनु हुँदैन। तत्काल छलफल गरेर अनि पछि एकीकृत दलको महाधिवेशनबाट विधिवत रूपमा नेतृत्व चयन गर्ने गरी एक ठाउँमा आउनुपर्छ। तपाईँहरूको मुख्य लक्ष्य देश र जनताको हित नै हो भने एक ठाउँमा आउनुको विकल्प छैन। एमाले, काङ्ग्रेस र माओवादीको नाम र झन्डा मात्रै फरक छ, प्रवृत्ति एउटै छ। भ्रष्टाचार र व्यथितिको पर्याय बनेका यिनीहरू पटक पटक चुनाव र सत्तामा मिल्न सक्ने अनि इमान्दार भनिएका तपाईँहरू मिल्न नसक्ने लाजमर्दो अवस्थाको अन्त्य गर्नुहोस्। यदि इगो त्याग्न नसकेर मिल्नु भएन भने अर्को नेताको उदय अवश्य हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, ओली, देउपा, प्रचण्ड ग्याङ नै आगामी चुनावबाट फेरि पनि सत्तामा आयो भने अहिले जेनजी आन्दोलनमा होमिने समर्थन गर्ने तपाईँहरूलाई पनि दण्डित गरिनेछ। केपी ओलीको उत्तराधिकारी महेश बस्नेतहरूले जेनजीहरूलाई आतङ्ककारी हुन् भनेको सुन्नुभएकै होला। तसर्थ अब रवि लामिछाने, बालेन, हर्क र अहिले उदाएका जेनजी युवाहरूसँग सबै स्वार्थ र इगो त्यागेर देश र जनताका लागि मिल्ने वा जेल जान तयार हुने गरी दुई विकल्प मात्रै छन्। अब म धेरैले इमान्दार र सम्भावित नेतृत्व गर्न सक्ने नेता भनेर विश्वास गरेका केही व्यक्तिहरूबारे कुरा गर्छु। सुरु काठमाडौँकै मेयर बालेनबाटै गर्छु। नढाँटी भन्दा मैले बालेनलाई चुनाव अघिसम्म चिन्दिन थिएँ। चिन्दिन पनि के भन्ने, नाम समेत सुनेको थिएन। यम बुद्धलाई भने चिन्थेँ, त्यो बाहेक अरू ऱ्याप गीत गाउने प्रायलाई चिन्दिन थिएँ र अहिले पनि चिन्दिनँ। जब काठमाडौँको मेयरमा उठे तब मात्र मैले उनको नाम सुनेको थिएँ। उनको कुरा सुन्दा अरू काङ्ग्रेस एमालेका उम्मेद्वारभन्दा राम्रो लागेको थियो, तर मलाई उनले जित्छन् जस्तो लागेको थिएन। जनताले परिवर्तन खोजेको रहेछन् भन्ने कुरा देखियो। जनता कुनै दल नेताको दास होइनन् भन्ने पनि पुष्टि भयो। अनि मेयर कस्तो हुनुपर्छ र उसँग कति शक्ति हुन्छ भन्ने कुरा पनि बालेनले काठमाडौँमा देखिने परिवर्तन गरेर देखाएका छन्। भ्रष्टहरूले दिएको अनेकन दुःखका बावजुद उनले सक्दो राम्रो काम गर्ने प्रयास गरेका छन्। मलाई अझै पनि उनले कतिपय कुरा सुधार गरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। जस्तै जनतासँग अझै नजिक रहेर काम गर्नुपर्छ, खोपीका देउता जस्तो हुँदैन, भेट्न पनि मुस्किल हुने, अनि मिडियासँग पनि फेस गर्नुपर्छ। साथै मध्यराति सिंहदरबार जलाउँछु जस्ता खालका स्ट्याटस पनि आउनु हुँदैन भन्ने लाग्छ। तर समग्रमा देश र जनतालाई माया गर्ने इमान्दार मानिस हुन् जस्तो लाग्छ। कतिपयले उनी विदेशी एजेन्ट हुन् पनि भनेर आरोप लगाउने गर्छन्, तर म त्यो आरोपमा दम देख्दिनँ। यदि त्यस्तो हुँदो हो त सरकार र बाह्र मिडियाहरूले उक्त कुरा बाहिर ल्याइसक्ने थिए। उनले चाहेको भए आज प्रधानमन्त्रीको कुर्सीमा उनी हुने थिए। किस्तीमा प्रधानमन्त्रीको अफर थियो, अर्थात् जेनजीहरूको पहिलो रोजाइको प्रधानमन्त्री उनी थिए। तर सम्भवतः उनले चुनावपछि मात्रै सत्तामा जाने योजना बनाएका छन्। अनि उनले अडान नलिएको भए आज सुशीला कार्की नभई हत्यारा र भ्रष्ट केपी ओली वा देउपा नै प्रधानमन्त्री हुने थिए। अब बालेनजीले आउनु चुनावमा देश र जनताको पक्षमा राजनीति गर्छु भन्ने सबै इमान्दारहरूलाई एक बनाएर लान सक्नुपर्छ। तपाईँलाई नेतृत्व गर्न मन छैन भने कुलमान घिसिङ वा अरू कसैको नेतृत्व स्वीकार गर्नुहोस्, अन्यथा फेरि ओली, देउपा र प्रचण्डहरू नै सत्तामा आउनेछन् चुनावबाटै, किनकि उनीहरू देश लुट्नका लागि एक भएर चुनावमा जान सक्छन्। अनि तपाईँ नयाँ भनिएकाहरू छुट्टै छुट्टै लड्नुभयो भने मत पनि बाँडिन्छ र जित्ने यिनै भ्रष्टहरूले हो। तपाईँलाई जेनजी आन्दोलनको समर्थन गरेको, तत्कालीन प्रधानमन्त्री ओलीलाई हत्यारादेखि आतङ्ककारीसम्म भनेको, हिंसा गर्न उकासेको अनि विगतमा सिंहदरबार जलाउँछु भन्ने खालका स्ट्याटस लेखेर अहिले भएको आगजनी र तोडफोडमा भूमिका खेलेको लगायत अनेकन आरोपमा थुन्न सक्छन्। रविन्द्र मिश्र र दुर्गा प्रसाईलाई आन्दोलनमा सहभागी हुँदा जेल हालिएको सम्झनुहोला। हावादारी मुद्दामा रवि लामिछानेलाई महिनौदेखि जेलमा थुनेको सम्झनुहोला। अब धेरै ढिला गर्ने अनि स्ट्याटस लेखेर मात्रै बस्ने समय छैन। अब म रवि लामिछानेको कुरा गर्छु। रविसँग जबरजस्ती जोडाइएको सहकारी ठगी प्रकरणबारे मैले पहिला पनि भिडियो बनाएको छु, हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क राखेको छु, हेर्नुहोला। पूर्व प्रधान न्यायाधीश र वर्तमान प्रधानमन्त्री सुशीला कार्की, पूर्व न्यायाधीश बलराम केसी, संविधानविदहरू विपिन अधिकारी, भीमार्जुन आचार्य लगायत कैयौंले अहिलेको सहकारी काण्डमा रविमाथि राजनैतिक प्रतिशोध भएको कुरा भनेका छन्। अरू सहकारी ठगीमा जोडिएका काङ्ग्रेस एमालेका नेतामाथि अनुसन्धान नै नहुने तर रविमाथि भने प्रतिशोध साधिएको छ। मेरो बुझाइ के हो भने रवि ठग भएको प्रमाण हुँदो हो त धेरै अघि नै उनलाई दोषी प्रमाणित गरेर जेल हालिसकिन्थ्यो। कार्यकर्ता महान्यायाधिवक्ता अनि कार्यकर्ता न्यायाधीश प्रयोग गरेर समेत दण्डित गर्न आधार नभएकै कारण उनलाई दुःख दिनलाई थुनिएर राखिएको मात्रै हो। अब उनको मुद्दा यथाशीघ्र छिटो हेर्ने व्यवस्था बनाउनुपर्छ। ठग हो भने प्रमाणसहित दोषी साबित गरेर जेल हाल्नुपर्छ, अन्यथा अदालतबाटै निर्दोष साबित गरिनुपर्छ। उनले जनताको विश्वास, गरिब दुखीको सेवा गरेर कमाएको हो। ठगिएका मानिस प्रहरीसँग नभई रविसँग जाने अवस्था थियो, तथापि रवि नमन पर्न पाउँछ। रविको लोकप्रियताको रिस र आरिस गर्न पनि पाइन्छ, तर एउटा आधारहीन आरोपमा राजनैतिक रूपमा फसाइएको व्यक्तिलाई दोषी प्रमाणित हुनुअघि कृपया ठग नबनौँ। भ्रष्ट नेताहरू ज्यान जोगाउन भागिरहँदा जनता माझ जाने ल्याकत र नैतिक बल अझै पनि उनीसँग छ। निर्दोष साबित भएर छुटे भने जुनसुकै नेतासँग जुनसुकै ठाउँमा चुनाव लडेर जित्न सक्छन्। अब हालका ऊर्जा मन्त्री कुलमान घिसिङको कुरा गर्छु। मैले पहिला पनि उनको विषयमा भिडियो बनाएको छु। उनको कसरी उदय भयो, ब्याट्री र इन्भर्टर व्यापारीहरूसँग सेटिङ गरेर 18 घन्टासम्म लोड सेडिङ गरेर अन्धकार बेचिने युगबाट कसरी उज्यालोको युगतिर उनले ल्याउने नेतृत्व गरे, कसरी उनलाई भ्रष्टहरूले पटक पटक दुःख दिने गरेका थिए लगायत अनेकन विषयमा उक्त भिडियोमा नै भनेको छु। भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखेको छु। ओलीले कार्यकाल बाँकी रहन करिब 4 महिना अघि अपमानजनक हिसाबले कुलमानलाई हटाए। अहिले भाग्यको खेल हेर्नुहोस्, कुलमान मन्त्री बने र हितेन्द्रलाई हटाएका छन्। तथापि प्रतिशोध साधेर इमान्दारहरूलाई भने हटाउनु हुँदैन, अन्यथा केपी ओली र कुलमान बीच फरक नै के रहेर। कुलमानले आफू राजनीतिमा आउने कुरा स्पष्टसँग भनिसकेका छन्। अब बन्ने भनिएको नयाँ दलको नेतृत्व गर्न सक्ने र धेरैले उनलाई स्वीकार्न सक्ने सम्भावना छ। विभिन्न शक्ति केन्द्रहरूको सहयोगमा जातीयताको नाममा नेपालमा चलखेल गर्नेहरू पनि छन्। कुलमानलाई अघि बढाउँदा त्यो चलखेल गर्न केही हदसम्म कठिन हुन्छ। प्राय सबै प्रधानमन्त्री बाहुन क्षेत्री भए नेपालमा, अपवाद बाहेक कसैले पनि सम्झन लायक काम गरेनन्। असमान र अपमानजनक सन्धि सम्झौता गरे, देशलाई गरिबी र भ्रष्टाचारको पर्याय बनाए। एउटा जनजातिको छोरा जसले काम गरेर आफूलाई प्रमाणित गरेको छ, उसलाई आम जनताले पनि विश्वास गर्ने सम्भावना हुन्छ। अब थोरै सुमना श्रेष्ठको कुरा गर्छु। संसद कस्तो हुनुपर्छ अनि संसदले कस्ता कस्ता विषयमा कसरी कुरा संसदमा राख्ने सक्छन् भनेर उनले एउटा मापदण्ड नै बनाइदिइन्। आफ्नो शीर्ष नेताहरूको इसारामा खाली कागजमा हस्ताक्षर गर्ने भेडा संसदहरूलाई संसद कस्तो हुनुपर्छ भनेर उनले मापदण्ड बनाइन् भन्दा फरक नपर्ला। देशभन्दा माथि रासोपा अनि रासोपा भन्दा रविलाई राखियो अनि कुनै पनि गल्ती स्वीकार गरिएन भन्दै उनले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी छाडेकी छिन्। हिजो पार्टीमा हुँदा जय जयकार गर्ने केही कार्यकर्ताहरू उनलाई वैवाहिक जीवन लगायत अनेकन कुरा झिकेर दानवीकरण गरिरहेका छन्। मेरो विचारमा यसो गर्नु गलत हो। उनले चाहेको भए अहिले पनि मन्त्री बन्न सक्थिन्, किनकि जेनजेका धेरैले उनलाई मन पराउँछन् र प्रस्ताव पनि गरेका थिए। अनि प्रधानमन्त्री सुशीला कार्कीले पनि प्रस्ताव गर्नुभएको थियो भन्ने कुरा सुमना आफैले स्वीकारेकी छिन्। तर सुमनाले बाहिर बसेर नै सहयोग गर्छु भनेर सत्ता लोलुपता देखाइनन्। सबै मानिसको जस्तै कमी कमजोरी सुमनाको पनि पक्कै छ, तर उनी एउटा विकल्प हुन सक्छिन्। उनले नयाँ र इमान्दार भनिएकाहरू एक ठाउँमा आउनुको विकल्प छैन भनेर पहिलादेखि नै भन्दै गरेको कुरामा मेरो पूर्ण समर्थन छ। माथि भने जस्तै नयाँ दल बन्यो र रासोपामा सबै एकीकृत हुने सम्भावना भएन भने पार्टीभन्दा माथि उठेर देश बनाउन रासोपाभित्रका इमान्दार मानिने शिशिर खनाल, तोसीमा कार्की, सोभिदा गौतम, विराज भक्त श्रेष्ठ लगायत सबै नेताहरू नयाँ बन्ने दलमा आउनुपर्छ। बिरालो कालो वा सेतो मतलब भएन, मुसा मार्नु पर्यो भन्ने चर्चित भनाइ जस्तै कुन दल अनि कसको नेतृत्व खास मतलब हुँदैन, देश र जनताको हित भए पुग्छ। अब हर्क साम्पाङको कुरा गर्छु। उनलाई मैले धरानको मेयर भएपछि मात्रै चिनेको हो। उनले श्रम संस्कृति भित्राउन अनि श्रमप्रति सम्मान गर्न सिकाएको छन्। धरानको जनताको हित हुने गरी सक्दो काम गर्दैछन्। धरानमा खानेपानीको ठुलो समस्या थियो, केही हदसम्म उनको नेतृत्वमा पानी ल्याउन सफल पनि भएको छ। उनीमाथि पनि इसाई भएको लगायत अनेकन आरोप लाग्ने गर्छ अनि कहिलेकाहीँ उनी अलिक धेरै हौसिएर लेख्ने बोल्ने पनि गर्छन्। सम्भवतः सबैभन्दा धेरै फेसबुकमा पोस्ट गर्ने रेकर्ड पनि उनको हुनसक्छ। अनि राति उठेर लाइभमा आएर गिटार बजाउँदै गीत गाउने, मिडियामा आएर प्रधानमन्त्री मलाई बनाउन दिएन बालनले भनेर रुने पनि उनी गर्न सक्छन्। तर त्यसका बावजुद पनि उनी भ्रष्ट छन् जस्तो मलाई लाग्दैन। देश र जनताको हित नै गरौँ भन्ने उनको ध्येय देखिन्छ। अहिले बालेनसँग अलिकति सम्बन्ध बिग्रिएको छ। I love you, you are my true love भन्ने वाला डायलग बालेनले दिएका छन्। यी सबका बावजुद पनि धरानको मात्रै नभई पुरा देशको सेवा गर्नका लागि मिल्नुको विकल्प छैन। अहिले दल खोल्नु भएको छ हर्कजीले, तर एक्लै दल खोलेर तपाईँ कहीँ पनि पुग्नु हुँदैन। नयाँहरू सबै एक ठाउँमा आउनुहोस्। नयाँले आफ्नो दल खोल्ने हो भने फेरि पनि जित भ्रष्टहरूकै हुन्छ। अहिले जेनजीको नेता म हुँ भन्दै कुटाकुट गर्ने, एक अर्कालाई गिराउने अनि हिजो आन्दोलनको अनुमति लिने कोही पनि मारिएनन्, घाइते भएनन्। प्राय सबै आफ्नो ज्यान जोगाउन भागे अनि केही त आन्दोलनमा सहभागी नै भएनन्। बिचरा मारिने घाइते हुनेहरू अपवाद बाहेक सबै गाउँका गरिब दुखी परे, जसलाई नेता बन्ने रहर पनि थिएन। तसर्थ म विनम्र अनुरोध गर्छु सुदन गुरुङ, मिराज ढुङ्गाना, पुरुषोत्तम यादव, सागर ढकाल, प्रमेश दाहाल लगायत जेनजी युवाहरूको प्रतिनिधि हुँ भन्नेहरूलाई यसरी एक अर्कासँग लडेर जुधेर ओली, देउपा र प्रचण्डलाई खुसी नबनाउनुहोस्। भाषण कला कसको राम्रो अनि कसले दोस्रो मदन भण्डारी वा दोस्रो बीपी कोइराला भनेर उकासे भन्दैमा नहौसिनु होला। सबैले आफ्नो स्वार्थ र इगो त्यागेर मिल्नुहोस्, नत्र जेल जान तयार हुनुहोस्। आगजनी, तोडफोड, लुटपाट गर्नेहरूलाई मात्र नभई भ्रष्टाचार विरुद्ध शान्तिपूर्ण आन्दोलनको नेतृत्व गर्ने सबैलाई हिंसा भड्काएको आरोपमा जेल हाल्न सक्छन् यदि भ्रष्टहरू नै नेतृत्वमा आए भने। अब थोरै काङ्ग्रेस र एमाले अनि माओवादीको कुरा गरौँ। तत्काल देउपा, ओली र प्रचण्ड ग्याङबाट नेतृत्व बाहिर जाने सम्भावना देखिएन अनि उनीहरूले बाध्य भएर छोडे भने पनि अधिकांश दोस्रो र तेस्रो तहका नेताहरूलाई जनताले पत्याउँदैनन्, किनकि उनीहरू वर्षौंदेखि भ्रष्टाचार र बेथितिको मुर्दा साँचे बनेर बसेका थिए। आफ्नै भ्रष्ट नेता विरुद्ध बोल्न नसक्ने, देशभन्दा दल अनि दलभन्दा पनि गुटका नेतालाई ठुलो मान्ने अनि कहिले आफ्नो पालो आउला र खाउला भनेर कुरेर बस्ने स्वार्थीहरूलाई अब जनताले विश्वास गर्छन् जस्तो मलाई लाग्दैन। तर नेमकिपा, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायत सबै पुराना दलभित्र इमान्दार नेता कार्यकर्ता पनि छन्। उनीहरू पनि एक ठाउँमा आउनुपर्छ। अब राप्रपाका रविन्द्र मिश्र, ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेनहरूले पनि सोच्नुपर्छ। कस्तो संयन्त्र, कस्तो पद्धति रहने भन्ने कुरा जनतालाई छोडिदिनुहोस्। धनगढीका मेयर गोपी हमाल लगायत अन्य स्वतन्त्र भएर जितेकाहरू पनि एक ठाउँमा आउनुको विकल्प छैन। इमान्दार मानिसहरू एक ठाउँमा आएर राजनीति गर्नुपर्छ भनिरहँदा के बिर्सिनु हुँदैन भने सबै इमान्दार मानिस राजनीति गर्न बनेका हुँदैनन्। इमान्दार हुनु मात्रै राजनीति गर्न सक्ने आधार होइन। अनि अन्य क्षेत्रमा पनि इमान्दार मानिसको आवश्यक पर्छ। तसर्थ डाक्टर भगवान कोइराला, डाक्टर सन्दुक रोहित, वर्तमान शिक्षा मन्त्री डाक्टर महावीर पुन, भीमार्जुन आचार्य लगायत राजनीतिमा आएनन् भने पनि उनीहरूले आफ्नो ठाउँबाट इमान्दारिताका साथ देश र जनताको सेवा नै गर्छन्। कुनै पनि विवाद नभएका मानिस कोही पनि हुँदैन। भगवान बुद्धलाई पनि सबैले मन पराउँदैन थिए। कमी कमजोरी सहितकै तुलनात्मक रूपमा इमान्दार मानिस हामीले खोज्ने हो। त्रेता युगका भगवान राम पुनर्जन्म भएर अब नेपालमा आउँदैनन्। तसर्थ हामी नागरिकले पनि अब आउने चुनावमा पैसा र एक दिनको मासु भातमा मत बेच्नु हुँदैन। तुलनात्मक रूपमा इमान्दारहरूलाई सत्तामा पुर्याउन सके मात्रै दशकौँदेखि काङ्ग्रेस, एमाले र माओवादीले खोक्रो बनाएको देशलाई राम्रो बनाउन सकिन्छ। हजुरहरूको धारणा पनि कृपया कमेन्टमा लेख्नुहोला। लाइक, कमेन्ट र सेयर गरिदिनु होला अनि मेरो च्यानल नेपालवादलाई सब्सक्राइब गरेर पनि मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को हप्ता यस्तै कुनै समसामयिक विषय लिएर आउनेछु। नेपालको जय होस्, जय नेपालवाद।